नवनिर्वाचित प्रतिनिधि सभा सदस्य, नवनिर्वाचित प्रदेश सभा सदस्य, प्रदेश सभामा नवनिर्वाचित प्रतिनिधि सभा सदस्य, प्रदेश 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 सभा।
धन्यवाद हाम्रो सहायक प्रवचक, यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्ष, आजका प्रमुख अतिथि, सङ्घीय माननीय शाहज्यू, आजका विशिष्ट अतिथि प्रदेश माननीय रावलज्यू, र त्यस्तै हाम्रो पूर्व शिक्षक एवं नेपाली काङ्ग्रेस महासमिति सदस्य
यति बोल्दा मात्रै। रेकर्ड गर्ने के अरू गर्नु पर्दैन।
र अन्य शिक्षक कर्मचारी मित्रहरू, हामीले म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यो षोडशा मावि विद्यालयको तर्फबाट एउटा शब्दले उहाँहरूको यो विद्यालयमा यो मान्यको रूपमा स्वागत गर्न चाहन्छु र उहाँहरूको कार्यकाल सुखमय बितोस्, यो जिल्लाका लागि, यो विद्यालयका लागि र यो राष्ट्रका लागि पनि महत्त्वपूर्ण क्षण बनोस् र फलिफाप बनोस् कि हाम्रा जो जनताहरूले जो भोगिरहेका समस्याहरू छन्, ती चाहे त्यो कृषिका समस्या हुन्, चाहे व्यापारीका समस्या हुन्, चाहे उद्योगिक खेतीका समस्या हुन्, ती समस्याहरू पनि निवारण हुन्। र त्यस्तै अब हामी जुन क्षेत्रमा छौँ, मुख्यतया त्यो सबैको एउटा जडो, विकासको जडो भनेको शिक्षा हो। साँच्चै भन्नुपर्दा नेपालमा शिक्षा लथालिङ्ग भएको छ र हामीले चाहेर पनि हाम्रा चाहिँ विद्यार्थीहरूलाई धनगढी जानबाट रोकिसकेका छैनौँ। त्यो धनगढीको हामीले व्यवस्था, धनगढीको हामीले विश्वास दिलाउन सकिरहेका छैनौँ। र अघि एकछिन त्यो कुरा पनि भयो, यदि काम कारबाहीमा जिल्लामा कुनै पनि एक्टिभिटिजमा, कुनै पनि क्रियाकलापमा पछि नपर्दा पर्दै यो षोडशा मावि अहिले नेतृत्वविहीन पुगेको छ। गत वर्षदेखि, अहिले गत विगतदेखि कहिले पनि हामीले राजनीतिक नेतृत्वबाट या जनप्रतिनिधिबाट हामीले उहिलेदेखि अहिलेसम्म पनि कुनै त्यस्तो खालको केही नपाएको अवस्था छ। र हाम्रो कुरा हामी प्रक्रियामा आउँदा आउँदै पनि हामी यो षोडशा माविलाई पछाडि पारिरहेको अवस्था छ। यो विद्यालयको नमुना विद्यालय छनौटका प्रक्रियामा होस् या ठुला विद्यालय छनौटको प्रक्रियामा जिल्लामा सबैभन्दा ठुलो मैले अस्ति हेरेँ, हाम्रो सुदूरपश्चिमका 7वटा जिल्ला, पहाडी जिल्लामा हामी तेस्रोमा आउँदो रहेछौँ। नम्बर 1 बाजुराको विद्यालय, दोस्रो एउटा बझाङको कि बैतडीको दार्चुलाको एउटा विद्यालय, र हामी तेस्रोमा विद्यार्थी सङ्ख्या र शिक्षकको हिसाबले। तर पनि हामी अहिलेसम्म नमुना विद्यालय पुग्न नसकेको कारण मैले अघिल्लोपटक सामाजिक विकास मन्त्रालयमा त्यहाँ कर्मचारीको लेभलमा कुरा गर्दा कर्मचारीहरू असन्तुष्ट छन् अछामको विषयमा ठुला विद्यालयलाई छनौट गर्दाखेरि। तर अब त्यो पछि भयो, हस्तक्षेप भएको छ। ती चाहिँ हाम्रा माथिको कुराहरू भए। विद्यालय अब यो यहाँको चाहिँ पहलले नगरपालिकालाई पनि अलिकति घचघच्याउने काम होस्। नगरपालिकाको पहलमा, उहाँहरूको सिफारिसमा जो अहिले हामीले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा हाम्रो विद्यालयको भवन बनेको छ, हामी यसलाई नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामीलाई त्यतिले पुग्दैन, यो चाहिँ हाम्रो करिब करिब हामीलाई 8 या 24, 8 कोटे तल त्यो 24 कोठा भवन भयो भने हामीलाई करिब करिब पुग्छ भन्ने खालको छ। 50 लाख छुट्टिएको छ र त्यसका अगाडिका पाटाहरू यहाँहरूको जिम्मा हुनेछ। र त्यस्तै शैक्षिक प्रक्रियाहरू हामीले यो शिक्षकहरूले अहिले आधुनिक प्रक्रिया यो प्रविधिबाट वञ्चित हुनुपर्ने अवस्था छ, जो चाहिँ कतिपय ठाउँमा विद्यार्थीहरूले ल्यापटप पाइसकेको अवस्था छ। त्यस्ता डोनरहरू छन्, ती संस्थाहरू छन्। अब यसमा मलाई पदम सरले पनि धेरै चाहिँ यसमा अलिकति चासो दिनुभएको छ र त्यो संस्थाहरूको खोजी यहाँहरू मार्फत पनि हुनेछ भन्ने मैले आग्रह गरेँ। र अर्को एक दुईवटा कुरा तपाईँहरूसँग भोलिका दिनमा पनि हामी सम्पर्क रहनेछौँ। म तपाईँहरूलाई भनिहालौँ कि यो हामीले दुईवटा दरबन्दी, त्यो पनि 11 र 12 को पदम सरसँगै हुनुहुन्थ्यो, हामीले टिपाएका छौँ। त्यो दुईवटा दरबन्दीको हामी हकदार छौँ र त्यसले चाहिँ दिन इजिली सकिन्छ। त्यो एउटा हामीले ल विषय सुरु गरेका छौँ र एउटा साइन्स विषय सुरु गरेका छौँ। साइन्स विषयका लागि धेरै ठाउँमा धेरै किसिमको विशेष व्यवस्था हुन्छ, त्यसका लागि ल्याबको व्यवस्था, त्यस्तै चाहिँ तपाईँको ती अन्य विषयहरू छन्। र त्यस्तै हाम्रो यो प्राविधिक धारतिर कृषि यो पटक हामीले टोटल्ली घाटामा चलाइरहेको अवस्था छ। 4 जना 6 जना विद्यार्थी पनि पुगिरहेको अवस्था छैन। त्यसलाई हामीले विश्वास दिलाउन सकिरहेका छैनौँ। यदि हामीले यस्तै अवस्था आयो र हामीलाई नगरपालिकाले या चाहिँ अब यहाँहरूले पनि भोलिका दिनमा गर्न सकेन भने यसको धेरै ठुलो भविष्य देखाएको छौँ हामीले। यसलाई हामीले अझ व्यापक, अझ हामीले वडा लेभलमा अथवा प्रत्येक जनताका माझमा हामीले कृषिलाई पुर्याउन सकिरहेका छैनौँ। यो अहिले जो नेपालका लागि अति महत्त्वपूर्ण विषय छ कृषि, त्यसलाई पनि हामीले गर्न सकिरहेका छैनौँ। यी खालका कुराहरू मैले सामान्यतया यो माग होइन, हामीले यहाँको एउटा यो अवस्था जगजाहेर गरेका छौँ। र त्यस्तै विद्यार्थीहरूको चाहिँ चाप, हामीले 4वटा विद्यालय छन् यहाँ। हामीसँग 4वटा विद्यालय भनेको यो एउटा कक्षामा हाम्रा चाहिँ चार चारवटा सेक्सन छन्, तर शिक्षकहरूको पनि त्यस्तै खालको चाहिँ हाम्रो लगनशीलता अथवा बोझ त्यस्तै छ। यो तल्लो स्तरमा पनि हामी नगरपालिकासँग अलिकति आशावादी त छौँ, तर के गर्छ थाहा छैन। यहाँहरूले भचभच्याउनु भयो भने यो दरबन्दी थपका विषयमा 1 देखि 10 को विषयमा त्यो चाहिँ विद्यार्थी थपको विषयमा हामीले चाहिँ त्यसमा पनि हामीले केही न केही सहयोग पाउनेछौँ भन्ने मैले आशा गरेको छु। र यहाँको यो कार्यकाल मैले अघि पनि भनिसकेँ, हामी अब मन्त्री भएपछि पनि विद्यालयले हाम्रो नगरपालिकाका हाम्रो क्षेत्रका मान्यजीलाई दुवैले दुवै मन्त्रीमण्डलमा यहाँहरूको चाहिँ प्रवेश होस्, हामी यो षोडशा मातासँग प्रार्थना गर्न चाहन्छौँ भन्ने मैले शुभकामना दिएँ। हामी यहाँहरू हामी सबै अलिकति हतारमै छौँ। हामी हो एउटा अर्को कुरा मान्य चाहिँ हाम्रो पुष्पबहादुर शाहजीलाई हामीले अर्को पनि स्वागत आजै गर्न पाएका छौँ। हामीले के गरेका छौँ भने एकपटक विद्यालय व्यवस्थापन समितिले निर्णय गरेर यहाँको नगरपालिकाको हाम्रो मेयर साहबको पूर्व अध्यक्ष मेयर साहबको अध्यक्षतामा एउटा विद्यालय व्यवस्थापन समितिले सल्लाहकार समिति पनि गठन गरेका छौँ। विद्यालय व्यवस्थापन समितिको सल्लाहकारमा संयोजक पदमबहादुर बोहरा, सदस्य हामीले हिजोकै दिन पुष्पबहादुर शाह, सदस्य हाम्रो सरिता उपाध्याय, कुख बोगटी र तेजबहादुर विष्ट त्यसमा चाहिँ समावेश गरेका छौँ। आगामी दिनमा हाम्रो चाहिँ विद्यालय व्यवस्थापन समितिमा छलफल गरेर त्यो निर्णय गर्ने कुरा हो। म चाहिँ मान्य हाम्रो मानबहादुर रावललाई पनि यो विद्यालय व्यवस्थापन समितिको सदस्य के अरे सँगै यो सल्लाहकार सदस्यका लागि म चाहिँ प्रस्ताव राख्नेछु। सायद व्यवस्थापन समितिले त्यसलाई पनि स्वीकार गर्ला। यहाँहरू हाम्रो विद्यालय व्यवस्थापन समितिको सल्लाहकार र हाम्रो शाहजीलाई त हामीले भन्नै पर्दैन। उहाँले विद्यालय घाटा छँदाखेरि मैले अघि निवेदन गरेका थिएँ, घाटा छँदाखेरि पनि शिवगुरुले यो हाम्रो शाहजीको नाममा रहेको चुरोट जनकपुर चुरोट कारखानाका डिलर उहाँको नाममा चलाउने शिवगुरु, उहाँहरू दुईजनाको योगदान, उहाँ दुईजनाले त्यो त्यहाँबाट आउने जति त्यो कमिसन छ त्यो कमिसन विद्यालयलाई दिएर पनि उहाँले विद्यालयको लाई ठेकेको अवस्था छ र दुई दुई कार्यकाल उहाँले व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुभएको छ। यहाँ हाम्रा समस्याका बारेमा जगजाहेरै हुनुहुन्छ। यो खालि मैले यहाँ औपचारिक रूपमा भनेको मात्रै, विद्यालयको अवस्था बताएको मात्रै हो। त्यस्तै हामी कहाँ यो दृष्टिविहीन कक्षा छ, त्यसको छात्रावास छैन। अनि अनाथ टुङ्रा बालबालिकाका लागि बजारमा यो सामाजिक विकास कार्यालयले घर त बनाइदिएको छ, तर त्यसलाई व्यवस्थापन र त्यो घर पनि अपर्याप्त छ। त्यस्तै हामीले चाहिँ यो दृष्टिविहीनहरूका लागि छात्रावास नै छैन। यी हाम्रा यावत समस्याहरू यहाँसँग भोलिका दिनमा हामी गर्नेछौँ भन्ने मैले आग्रह गरेँ। पुनः मैले विद्यालय व्यवस्थापन समितिको तर्फबाट।
यहाँहरूलाई हार्दिक हार्दिक स्वागत तथा बधाई ज्ञापन गर्दै मैले मेरा शब्द यति हस्, धन्यवाद, नमस्कार।